झोले स्याउ 200 मा कारोबार हुँदा ह्वात्तै घट्यो लौकाको मूल्य। यस्तो छ आजको माछा, फलफूल तथा तरकारीको मूल्य, हेर्नुहोस्। आज मिति 2081 असोज 8 गते मंगलबार कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 80 रुपैयाँ, भारतीय प्याज सुकेको 110, चिचिन्डो 20 रुपैयाँ, नेपाली गोलभेडा सानो प्रति केजी 30 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 80, टनेल गोलभेडा सानो 40, घिउसिमी लोकल 60, मुडे आलु रातो 68 रुपैयाँ, भारतीय आलु रातो 60, लौका 30 रुपैयाँ, हरियो फर्सी डल्लो 30, घिरौँला प्रति केजी 70 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 270 रुपैयाँ, राजा च्याउ 280, कन्ने च्याउ 180 रुपैयाँ, तने बोडी 60, मकै बोडी 90, बन्दा लोकल 50, लोकल गाजर 120 रुपैयाँ, मुला रातो 25, लोकल मुला सेतो 28 रुपैयाँ, भन्टा लाम्चो 20, भन्टा डल्लो 30, तिते करेला 70, ब्रोकाउली 130 रुपैयाँ, कागती 200, भिन्डी 40 रुपैयाँ, लोकल काँक्रो 50, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 400, लोकल नासपाती 120, चाइनिज नासपाती 280, नेपाली मेवा 50, भारतीय मेवा 100, किवी 300 रुपैयाँ, आभोकाडो 200, अम्बा 60, तरबुजा 70, झोले स्याउ 200 रुपैयाँ, अमला 80, मौसम 110 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 400 रुपैयाँ, चुकन्दर 70, लप्सी 30 रुपैयाँ, पिँडालु 50, तामा 90, इस्कुस 20 रुपैयाँ, रायोको साग प्रति केजी 70 रुपैयाँ, पालुङ्गो साग 70, प्याज हरियो 180 रुपैयाँ, लसुन हरियो 150, हरियो धनियाँ 90, पुदिना प्रति केजी 700 रुपैयाँ, रहु माछा 330, छडी माछा 230, बचुवा माछा 230 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी 100, भेडे खुर्सानी 120 रुपैयाँ, न्युरो प्रति केजी 70, टाटे सिमी 60, लसुन सुकेको नेपाली 280 रुपैयाँ, चाइनिज लसुन सुकेको 300, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, भटमास कोसा 50, बरेला 120 रुपैयाँ, लोकल परवर 60 रुपैयाँमा कारोबार भइरहेको छ।